भन्छ हेर्नुहोस्। राजेन्द्र विक्रम शाह चाहिँ राजा भए। हो, यिनलाई नेपालको इतिहासमा अयोग्य राजाको नामले चिन्छ है साथी। राजेन्द्रलाई चाहिँ अयोग्य राजा भन्छ, अयोग्य राजा भन्छ। किन त भन्दा यिनको समयमा चाहिँ केही भण्डाकार पर्व, कोच पर्व, अलौ पर्व लगायत घटनाहरू घटेका छन् कि है, यिनकै पालामा घटेको हो त्यो घटना चाहिँ ठुलो धन क्षति भएको छ कि, त्यसो भएकोले चाहिँ के त भन्दा यिनलाई अयोग्य राजा भनिएको छ। अब राजा राजेन्द्र जुन छन् साथीहरू, राजा राजेन्द्रकी चाहिँ दुईवटा रानी थिइन् भनिएको छ है, दुईवटा रानी थिए यिनका भन्छ। दुईवटा रानीसँग यिनले एउटै जग्गामा बिहे गरेका थिए। जेठी रानी साम्राज्य लक्ष्मी है, साम्राज्य लक्ष्मीसँग बिहे गरे र अर्की रानी चाहिँ राज्य लक्ष्मी थिइन् भनिएको छ, राज्य लक्ष्मी। राज्य लक्ष्मी भन्छ। अब साम्राज्य लक्ष्मीबाट तीनटा छोराछोरी भएका थिए। यिनको जेठो छोरा सम्झे पुग्छ है, जेठो छोरा सुरेन्द्र, माइलो छोरा उपेन्द्र, कान्छो देवेन्द्र भन्छ। र यिनको जेठो छोरा चाहिँ के त भन्दा रणेन्द्र, कान्छो चाहिँ वीरेन्द्र है। रणेन्द्र र वीरेन्द्र यो दुईटा सम्झे पुग्छ हामीलाई, सबै जानिराख्नु पर्यो। ल हेर्नुहोस् है, अब यहाँ कान्छी रानी के गर्छिन् त भन्दा मेरो छोरा चाहिँ राजा हुनुपर्छ भन्छ। राजा हुने पालो चाहिँ सुरेन्द्रको हो, जेठो छोरा भएको कारणले। तर चाहिँ कान्छी रानी चाहिँ के त भन्दाखेरि चाहिँ मेरो छोरा राजा हुनुपर्छ है भन्छ। कसलाई त भन्दा राजेन्द्रलाई है। अबको राजा भनेको सुरेन्द्रलाई होइन कि मेरो छोरालाई राजा बनाइदिनु पर्छ तिमीले, होइन भने नि भन्छ नि कान्छी रानी। अब यहीँनिर एउटा घटना घट्छ हेर्नुहोस्, हो कि लाग्छ है साथीहरू, आज आउँछ होला अब चाहिँ है, आउने बेला हुँदैछ साथीहरू, बल गरौँ न पढ्नलाई चाहिँ। अहिले तपाईँ चाहिँ यो प्रथम पेपर मात्रै भयो भने पढौँ न होइन, यकिन चाहिँ आउँछ, पक्का आउँछ। अर्को त भन्न सकिँदैन, तपाईँले भनेको चाहिँ कविता मिसले भनेको चाहिँ म्यामले भनेको आउँछ, त्यो चाहिँ आउँछ, त्योभन्दा अर्कोवाला चाहिँ भन्न सकिँदैन। हुन्छ नि। ल, नेपालका पहिलो प्रधानमन्त्री भन्नुहोस् त, नेपालका पहिलो प्रधानमन्त्री, पहिलो प्रधानमन्त्रीहरू। हो, सुरुवाती केही मन्त्रीको नाम के प्रधानमन्त्री जो भए राणा शासनभन्दा अगाडिका प्रधानमन्त्री हामी सम्झिन्छौँ। यहाँ चाहिँ त्यो क्रम चाहिँ विगतमा सोधेको छ कि त्यसो हुँदा सम्झिनै पर्छ। अब यहाँ छेउमा लुकिहालेँ म। सूत्र सम्झिनुहोस् एउटा, भिर पुर ख मा फ भनेर सम्झिनुहोस्, भिर पुर ख मा फ है। भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ शाह, माथुर सिंह थापा अनि फेरि फत्ते भएका छन्। फत्ते दुई पटक भएछ। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा भइहाले, भीमसेन थापा है। यिनलाई प्रधानमन्त्री भनिएको थिएन, मुखिया भन्छ। अर्को चाहिँ रङ्गनाथ पौडेल, रङ्गनाथ पौडेल, रङ्गनाथ पौडेल दोस्रो प्रधानमन्त्री हुन् नेपालको। पुष्कर शाह, पुष्कर शाह, पुष्कर शाह पश्चात रणजङ पाण्डे, रणजङ पाण्डे, त्यसपछि फत्तेजङ शाह चौतारा, फत्तेजङ शाह निकनेम यिनको चौतारा, माथवर सिंह थापा, माथवर सिंह थापा, फेरि फत्ते अर्को पटक नि भएछ। अहिले साढे टाइम दिन्छु नि, के छ भने फत्तेजङ शाह चौतारा, नेपालको पहिलो प्रधानमन्त्री अथवा चाहिँ राणा शासनभन्दा अगाडि चाहिँ सही छ भन्यो भने यो क्रम सम्झिनुहोस् ल। सूत्र चाहिँ माथि आइसकेको छ, भिरपुर फमाफ भीमसेन थापा। अब यहाँले चाहिँ के छ भन्दा यो भीमसेन थापालाई मुक्तियार भन्थ्यो, प्रधानमन्त्री भनिन्थ्यो। यसलाई प्रधानमन्त्री सडकको पद मानेको थियो, त्यसमा पहिलो प्रधानमन्त्री मानेको छ। रङ्गलाललाई पनि मुक्तियार नै भन्यो, पुष्करलाई पनि मुक्तियार, फत्तेलाई रणजङलाई मुक्तियार, यहाँसम्म मुक्तियार। पहिलोपट्टि चाहिँ प्रधानमन्त्री भन्न थालेको यीबाट हो। कलाबहादुर भन्छ महाप्रसन्न थापालाई, अर्को नाम चाहिँ हो। कलाबहादुरलाई पहिलो पटक प्रधानमन्त्री भन्न थालिएछ, यीभन्दा माथिका सबै मुक्तियार हुन् भनेको है। ल अब यहाँनिर घटना के गर्छ साथीहरू, भीमसेन थापाको के चाहिँ जङ्गबहादुरको चाहिँ उदय हुन्छ है साथीहरू, कुरो सुन्नुहोस्। अनि यहाँ एउटा घटना घट्छ भने यहाँ कुरो बिग्रिन्छ। भीमसेन थापा सुगौली सन्धि पश्चात चाहिँ भीमसेन थापाप्रति मान्छे रुष्ट भए, तिम्रै कारणले गर्दा, तिम्रै जिद्दीले गर्दा के त भन्दाखेरि चाहिँ यत्रो भूभाग चाहिँ गुमाउन पुग्यो साथी भन्छन्। अब यीहरू चाहिँ विशेष गरी रणजङ पाण्डे भनिएको छ। रणजङ पाण्डे भीमसेन थापाप्रति यसरी खनिएछ साथीहरू, भीमसेन थापालाई कसरी फसाउन सकिन्छ भन्नेतर्फ लागेछ भन्छ कि। अनि रणजङले के गर्छ भन्दाखेरि चाहिँ यो साम्राज्यको चाहिँ माइलो उपेन्द्र कान्छो देवेन्द्र है, यो देवेन्द्र भन्ने चाहिँ युवराज चाहिँ के त भन्दा जम्मा जम्मी चाहिँ 6 महिनाका थिए भन्ने कुरा लेखिया छ। 6 महिनाका यी बच्चा बालकलाई चाहिँ एकजना वैद्यले चाहिँ विष सेवन गराएर मारिदिएछ। र त्यो वैद्यलाई विष सेवन गराइदियो, मार यो केटालाई, यो बच्चालाई मारिदियो भन्ने मान्छे चाहिँ भीमसेन थापा हो भन्ने आरोप लाउँछ रणजङ पाण्डेले। कसलाई त? राजेन्द्रलाई। अब भीमसेन थापा यसमा चाहिँ के त भन्दा टोटल्ली कमजोर भइसकेका छन् आफै पनि, किन भन्दा मान्छे रुष्ट भइसकेका छन् त्यही नेपाल अङ्ग्रेज युद्धले गर्दाखेरि चाहिँ। अब राजा राजेन्द्रले के गर्छन् त भन्दा भीमसेन थापालाई नि साथ हो, भीमसेन थापालाई राजा राजेन्द्रले चाहिँ मुक्तियार पदबाटै बर्खास्त गरिदिन्छ। बर्खास्त मात्रै गरेनन्, जेलै हालिदिन्छन् साथी भीमसेन थापा जेल। केही समय पश्चात आयो भनिएको छ जेल बाहिर, फेरि यसले के के कुरा मिलाएछ कि अझै जेल पठाएछ भन्छ। अनि के त भन्दाखेरि चाहिँ अब 2 वर्ष भएको थियो जेलमा भनिएको छ, 94 96मा चाहिँ जेलमा थिए यिनी चाहिँ। अनि एकजना अपरिचित मान्छेलाई पठायो भन्ने कुरा लेखिया छ र त्यो मान्छेलाई भन्न लगाएछ कि चाहिँ के त भन्दा तिम्रो श्रीमतीलाई चाहिँ के त भन्दा बजारमा धुलाइँदैछ भन्ने कुरा चाहिँ सुनाउन लाग्यो भन्ने कुरा भेटिन्छ। र उनले चाहिँ त्यो कुरा सहन नसकेर चाहिँ त्यो तपाईँको चाहिँ जेलको जुन झ्याल छ, झ्यालको सिसा फोडेर चाहिँ है त्यही सिसाले चाहिँ तपाईँको चाहिँ के त भन्दा आफ्नो घाँटी सिउरेर आत्महत्या गरेका थिए भनिएको छ। तर यिनको श्वास चाहिँ बाँकी थियो, मरिसकेका थिएनन्। दरबारीहरू चाहिँ जनताहरू यिनीप्रति रुष्ट भएको कारणले चाहिँ यिनको लास चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ विश्वमती नदी किनारमा चाहिँ गिद्धलाई खुवाउन फालिएको भन्ने कुरा नि सुनिन्छ। कहीँ कतै चाहिँ होइन अङ्ग्रेज पनि आएको थियो नेपालमा चाहिँ कि, अनि अङ्ग्रेजले चाहिँ यिनको टाउको लुकायो अरे नि है, यिनको टाउको चाहिँ लुकाएर चाहिँ अहिले चाहिँ के त भन्दा इस्टर्न म्युजियममा पनि अहिले पनि सुरक्षित राखिएको छ भन्ने सुनिन्छ। तर कुरो के त भन्दा मान्छे यहाँ रुष्ट भएको कारणले टाउको लुकाउने कुरो भएन, पुरै टुक्रै पारेको भन्ने कुरा नि छ है त। अब त्यसपछि चाहिँ भीमसेन थापाको चाहिँ निधन भइसक्छ। भीमसेन थापाले नेपालमा लामो समय शासन गरे र पछि उनी हाम्रो चाहिँ 1896 तिर चाहिँ है 1896 श्रावण 16 गते यिनको निधन भएको छ। 1896 श्रावण महिनाको चाहिँ 16 गतेको दिन भीमसेन थापाको निधन भयो भनेर सम्झिनुहोस् ल, निधन भएछ। अब त्यसपछि कुरो यता आउँछ। अब जेठो छोरालाई राजा बनाउने भन्ने कुरो चाहिँ यहाँ छँदैछ पालो अनुसार चाहिँ। यी सन्की महाराज भन्छ सुरेन्द्रलाई चाहिँ, सन्का राजा भने चाहिँ। र कान्छी रानी राज्यलक्ष्मी के भन्छन् त भन्दा मेरो छोरा राजा हुन्छ, आफ्नै छोरा राजा भएको राम्रो है, यतापट्टि त मिल्दैन कुरो छ। अनि के हुन्छ भन्दाखेरि हो राजा राजेन्द्रले चाहिँ 99मा चाहिँ आफूसँग भएको प्रशासनिक अधिकार चाहिँ कान्छी रानीलाई सुम्पियो भन्ने छ। त्यस पश्चात के हुन्छ त भन्दाखेरि चाहिँ यी कान्छी रानी पावरमा आउँछिन् र यिनले चाहिँ आफ्नो फेभरको मान्छेलाई के त भन्दा प्रधानमन्त्री बनाउनु खोज्छ, प्रधानमन्त्री बनाउनु खोज्छ है साथी। अनि यही बेला के हुन्छ भन्दाखेरि चाहिँ राज्यलक्ष्मीले चाहिँ फतेजङ 99मा फतेजङ शाह चौथालाई प्रधानमन्त्रीबाट हटाई, भाइ तिम्रो शक्ति अवश्य यति हो तिमीलाई चाहिँ भनी। माथुर सिंह थापा चाहिँ के त बनारसमा थिए, यिनी प्रशासनिक हिसाबमा चाहिँ काबुल मानिन्थे भन्ने छ, कुशल प्रशासक थिए भन्छ। यिनलाई त्यहाँबाट बोलाइकन के त भन्दा राज्यलक्ष्मीले ल है साथी भाइ तिमी चाहिँ यो बेला अबको प्रधानमन्त्री हो, बसिहाल कुर्सी भने। अनि के त भन्दा माथुर सिंह थापालाई के त प्रधानमन्त्री नियुक्त गरिन्छ तपाईँको चाहिँ 1900मा चाहिँ ट्याक्कै। अनि माथुर सिंह थापा भनेको चाहिँ जङ्गबहादुरका आफ्नै मामा हुने साथी, आफ्नै मामा। अब यहाँनिर कुरा के हुन्छ भन्दा किन यिनलाई प्रधानमन्त्री बनायो भन्नेमा चाहिँ छोरोलाई राजा बनाउन प्रधानमन्त्री बनाएछ है। त्यो बेला राजा बनाउन प्रधानमन्त्रीको पनि हात रहन्थ्यो भन्ने कुरा लेखिया छ है। अनि त्यसपछि के त भन्दाखेरि चाहिँ आफ्नो छोरा राजा बनाउन चाहिँ प्रधानमन्त्री बनाएको देखिन्छ। अब सुरु सुरुमा राजा के प्रधानमन्त्री बनाए पश्चात चाहिँ माधव सिंह थापालाई भन्थिन् कि रानी भाइ मेरो छोरा है राजा चाहिँ भन्छ। हुन्छ हजुर तपाईँको छोरा हो नि त है, तपाईँको छोरा हो नि त भन्थे। के बुझिएन, ढिलो आएपछि यस्तै हुन्छ, बिचमा सुरुबाटै भएपछि बुझिन्छ है। त्यही भएर टक्क 7 बजी उपस्थित हुनुहोस्, म नआए पनि 1-2 मिनट ढिलो होला, तपाईँहरू टाइममा आउनुहोस् भनेको हुन्छ नि है। नबुझ्ने गरी त भने होइन, नेपाली भाषामै बोलेको छु हो। अब ढिलो आएपछि फेरि भन्छु, समाचार चाहिँ घरिघरि भन्छ नि त। अब प्रमुख समाचार गइसक्यो, अलिक बिस्तारमा जाँदैछ, अन्तिममा चाहिँ फेरि आउँछ। टाइममा जोडिन्छ है साथी, टाइममा चाहिँ 7 बजे ठिक चाहिँ, ढिलो हुने होइन नि त साथी, पढ्न पनि ढिलो गरेको हुन्छ, अल्छी गर्नुहुन्छ कि तपाईँ। फत्ते दुईपटक भएको छ। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ कता पुग्दै थियो हो, यिनलाई चाहिँ के त भन्दा प्रधानमन्त्री के राजा बनाउन चाहिँ प्रधानमन्त्री बनायो। अनि फत्तेलाई चाहिँ के त भन्दा पेल्न थाले रानीले चाहिँ मेरो छोरा प्रधानमन्त्री हुनुपर्छ भन्थे। अनि चाहिँ के त भन्दा हुन्छ भन्थ्यो सुरु सुरुमा चाहिँ, पछि गएर के त भन्दाखेरि चाहिँ टेर्न छोडेछ भनेको छ रानीलाई चाहिँ फत्तेले चाहिँ। अनि यिनले चाहिँ टेर्न छोडे पश्चात रानीलाई के लाग्छ भन्दा यो मान्छेलाई मैले बेकारमा प्रधानमन्त्री बनाएँ है, बेकारमा प्रधानमन्त्री बनाएछ भन्ने लाग्छ। अनि के त भन्दा यसलाई अब सिधै उडाइदिनु पर्छ भन्ने लाग्छ रानीलाई चाहिँ। हो, यसलाई चाहिँ के त भन्दा मार्नु पर्छ भन्ने चाहिँ रानीको सोच हुन्छ कि। अनि रानीले चाहिँ यिनलाई मार्न दुईजनालाई सुपारी दिन्छ, यिनलाई मार्नको लागि दुईजनालाई सुपारी दिन्छ है रानीले। राज्यलक्ष्मीले दुईजनामा चाहिँ एउटा जङ्गेलाई बोलाइन् र अर्को चाहिँ यिनका आफ्ना मान्छे भनिया छ गगनसिंह खवासलाई बोलाइन्। जङ्गे र गगनसिंह खवास, कहीँ कतै गगनसिंह राज भण्डारी पनि भनिया छ, उनलाई बोलाइ भनिन् कि गगनलाई के अरे चाहिँ जङ्गेलाई चाहिँ भाइ तिमीले एउटा काम चाहिँ गर्नै पर्छ। गगनसिंह खवास र जङ्गेलाई बोलाएका थिइन् र जङ्गेलाई के त भन्दा जङ्गबहादुर राणालाई भने रानी राज्यलक्ष्मीले चाहिँ भाइ तिमीले चाहिँ के त भन्दा एउटा काम गर्नुपर्छ, तिम्रो त्यो मामा भनाउँदो चाहिँ माथुर सिंह थापा जुन छ यो चाहिँ अलिक धेरै बढी भइसक्यो, यसलाई मैले बनाबाट बोलाई बोलाई प्रधानमन्त्री बनाएको काम लाग्यो त लागेन है, यसले चाहिँ भनेकै सुन्दैन कि यसलाई तिमीले उडाइदिनु पर्यो भन्छ जङ्गेलाई। अब जङ्गेले के त भन्दा आफ्नै मामालाई त कसरी उडाउने भन्ने कुरा नि, जङ्गेले भनेको चाहिँ तपाईँले भनेको कुरा नाइ भन्न नि गाह्रो छ, मारौँ मान्छे आफ्नै मामा हुनु गाह्रो छ त्यो पनि है, त्यत्तिकै मार्ने कुरो हुँदैन चाहिँ यसले शर्त राख्यो भनेर राज्यलक्ष्मीलाई जङ्गेले चाहिँ। र जङ्गेले भनेछ कि राज्यलक्ष्मीलाई चाहिँ बिना शर्त मार्ने कुरो हुन्न हजुर भन्छ है। शर्त के त भन्दाखेरि चाहिँ राज्यलक्ष्मीले भनेछन् ल तिमी चाहिँ के त भन्दा पहिला मामालाई ठेगान लाऊ, ठेगान लाए पश्चात तिमीलाई भोलिपल्ट प्रधानमन्त्री बनाइदिन्छु भनेछ रानीले चाहिँ। पक्का हो त भन्दा पक्का हो भन्छ रानी चाहिँ है, पक्का हो भन्छ रानी। अनि त्यही तपाईँको चाहिँ प्रधानमन्त्री हुने लोभमा नि साथी जङ्गेले के गर्छ भन्दाखेरि चाहिँ बेलुकी पख चाहिँ माथुर सिंह थापा पूजा कोठामा पूजा गर्दै थिए क्या है, ओम नमो शिवाय भन्दै थिए, यसरी पूजा गर्दै थिए। जङ्गेले पछाडिबाटै नमो शिवाय बनाइहाल्यो साथी। पछाडिबाटै जङ्गेले के त भन्दा यिनलाई त्यहीँनिर ढालिदियो।
है, माथौर सिंह थापा जुन छन् साथी हो, प्रधानमन्त्री पदमा रहँदै मर्ने पहिलो प्रधानमन्त्री हुन् कलाबहादुर। अब जङ्गेले यिनलाई उडाइदिइहाल्यो साथी। अब जङ्गेले यिनलाई मारे पश्चात चाहिँ के त भन्दा जङ्गेलाई प्रधानमन्त्री बनाइदिन्छु भनेको थियो। जङ्गे हतार हतारमा आउँछ हेर्नुहोस्, आए पश्चात कहाँ त भन्दा राजा रानी भएको ठाउँमा छ। राजालाई थाहा छैन कुरो चाहिँ है, रानीले भनेको थियो प्रधानमन्त्री बनाइदिन्छु है। प्रधानमन्त्री हुने लोभमा चाहिँ जङ्गे आउँछ र जङ्गेले के गर्छ भन्दाखेरि चाहिँ सिधै तपाईँको चाहिँ खोइ त हौ प्रधानमन्त्री कुर्सीमा बस्न त्यहाँ हुँदा भइसक्यो नि त। अनि राज्यलक्ष्मीलाई चाहिँ के भन्छ जङ्गेले भन्छ, हजुर मैले मामाको काम चाहिँ गरेँ, तपाईँले भने अनुसार शर्त अनुसार चाहिँ म प्रधानमन्त्री कहिले त भन्ने कुरा गरेछु। राजा रानी हेरा हेरो भने राजाले भनेछ रानीलाई तिमीले चाहिँ जङ्गेलाई प्रधानमन्त्री बनाइदिन्छु भने कि हो र भन्दाखेरि चाहिँ राज्यलक्ष्मीले भन्छ त अह मैले कहाँ भनेकै छु र, भनेकै छैन है। हजुर हुन्छ ल है, मैले त भनेकै छैन नि, कहाँ भन्नु मैले, यसले साँच्चै सम्झिने क्या हो भन्ने कुरा गरेछन् कि जङ्गे त त्यहाँनिर बेहोस भएको नि छ। प्रधानमन्त्री बनाउँछु भन्ने मान्छेले चाहिँ अहिले आएर यसो भन्दा जङ्गे बेहोस भएन। अब जङ्गे जङ्गिन्छ साथ, जङ्गे चाहिँ के त भन्दाखेरि चाहिँ रिसाउँछ। अब जङ्गेले के गर्छ भन्दाखेरि चाहिँ कसै न कसैलाई ताक्छु भन्छ। अब प्रधानमन्त्री हुने लोभ छ उनलाई चाहिँ, अनि प्रधानमन्त्री हुने लोभमा चाहिँ जङ्गेले के गर्छ भन्दाखेरि चाहिँ यिनका एउटा गगन सिंह खवास जुन थिए उनका रानीका विश्वासला पात्र हेर्नुहोस्, गगन सिंह खवास यिनलाई ताक्ने सुर बनाए हेर्नुहोस् है। गगन सिंहलाई मार्नको लागि एकजना लाल झा भनिया छ, लाल झा भन्ने मान्छे बोलाए जङ्गेले, भने कि लाल झा आऊ भाइ तिमी भने। लाल झालाई चाहिँ यसो कुरो मिलाए कि लाल झाले चाहिँ गगन सिंह खवासलाई के त भन्दाखेरि चाहिँ 1903 भाद्र महिनाको चाहिँ के त भन्दा 31 गते चाहिँ उडाइदिइहाल्यो, गगन सिंह खवासको हत्या गरिन्छ। अब गगन सिंह खवासलाई हत्या त भयो साथी, भोलिपल्ट रानीले खबर पाए कि गगन सिंह खवासको हत्या हो। त्यहाँ बजारमा चाहिँ बजार भन्छ, त्यहाँ दरबारमा हल्ला के रहेछ भन्दा यो गगन सिंह खवास र चाहिँ रानी राज्यलक्ष्मी बिचमा चाहिँ घनिष्ठ प्रेम सम्बन्ध थियो अरे भन्ने कुरा दरबारभरि सबलाई थाहा थियो। अनि जङ्गेले यिनैलाई ताकेछन् नि रानीका आफ्ना मान्छे। अब गगन सिंहको हत्या पश्चात चाहिँ भोलिपल्ट खबर पाइन् राज्यलक्ष्मीले चाहिँ, र अब शङ्का भन्ने कुरो चाहिँ जङ्गेप्रति राज्यलक्ष्मीले चाहिँ गरेकै थिएन भनेको छ, एउटा बरकिशोर पाण्डेप्रति शङ्का थियो भनेको छ। अब त्यही बेला चाहिँ के त भन्दा रानी राज्यलक्ष्मीले साथी, रानी राज्यलक्ष्मीले चाहिँ जङ्गेलाई फेरि बोलाइन् हेर्नुहोस्, जङ्गेलाई बोलाइन् कि जङ्गेलाई बोलाए पश्चात चाहिँ भनिन् कि जङ्गेलाई, जङ्गे मेरो त्यो गगन सिंह खवासको हत्या कसले गरेको त्यसको थाहा पत्तो लाएर चाहिँ के त भन्दा त्यसको शिर शरीर चाहिँ के त अलग पारिदियो नि त बाउ भने। अब जङ्गेले भने कि हजुर म यो काम चाहिँ गर्न सक्दिनँ है, मैले काटमार गर्ने काम त उहिल्यै छोडिदिइसकेँ नि हजुर भन्छ। भित्री मनबाट त खुसी छ कि भित्रबाट। अब चाहिँ त्यसो भन्दा नाइनास्ती नभने केटा, त्यो बेला मैले जे भने बिर्सिदियो, अब यो पालि तिमीलाई पक्का प्रधान होइन, तपाईँ भनेको कुरा त मैले त्यो सम्झिनै छोडिसकेँ, पत्तै लाग्दैन, उहिले भन्नुभएको थियो बनाइदिइहाल्नु, फेरि बनाउनुहुन्छ भन्छ जङ्गेले। होइन भाउ, यो बाटो पक्कै हो कि यसो काम गरिदिउ नि तिमी भन्दा ल ठिकै छ, त्यसो भएछ। भोलि 2 गतेको दिन चाहिँ सबै दरबारीहरूले चाहिँ कोतमा भेलाउने भन्नुहोस् भन्छ। कोतमा भेलाउने, कोत भनेको त्यो बेला हत्या राख्ने ठाउँलाई कोत भन्दो रहेछ। कोतमा भेलाउने भन्नुहोस् सबैलाई चाहिँ, दरबारीलाई सबैलाई सूचना जारी गर्नुहोस्, उर्दी जारी गर्नुहोस्। अनि त्यहाँ कोतमा म पनि आउँछु कि, अनि कसले मारेको त्यसको चाहिँ अनुहार हेर्दै थाहा पत्तो लगाइहाल्छु नि भन्छ। अब रानीले त्यही गरिन्, कोतमा सबै दरबारीहरूलाई चाहिँ भेला हुन भने र त्यो भेलामा चाहिँ के त भन्दाखेरि चाहिँ अहिले प्रधानमन्त्री को छन्, फत्ते छन् नि त, जङ्गेलाई बनाउँछु भनेको उनलाई नबनाए फेरि फत्ते बनाएको छ दोस्रोपटक चाहिँ। अब चाहिँ नि के हुन्छ यहाँ भन्दाखेरि नि कोर्टमा भेला हुने कुरामा चाहिँ कुरा मिल्यो 2 गते, अनि कोर्टमा जङ्गे पनि जान्छ है, जङ्गे पनि जान्छ, राजा रानी कोर्टमा आइसकेका छन्, जङ्गे पुग्छ, आफ्ना भाइहरू लिएर गएको छ जङ्गे। अनि चाहिँ तत्कालीन समयमा चाहिँ नेपाली सेनाका चाहिँ सेनापति अभिमान सिंह बस्नेत भनिएको छ। अभिमान सिंह बस्नेत चाहिँ कोर्टमा पुगे। कोर्टमा पुग्ने बित्तिकै चाहिँ जङ्गेले उनीप्रति औँला तिर्साइहाले। हजुर, गगन सिंह खवास मार्नमा यी चाहिँ सेनापतिको त विशेष हात हो नि हजुर भन्छ। होइन हजुर भने चाहिँ म उनी चाहिँ अगाडि बढ्दै थिए कि जङ्गेले उनलाई त्यहीँनिर छप्काइदिइहाल्छ है। कोच पर्वमा मर्ने पहिलो व्यक्ति अभिमान सिंह बस्नेत बने। अब त्यसपछि प्रधानमन्त्री चाहिँ के को थिए त? फत्ते। फत्तेलाई पनि तिमी पनि आऊ है भनेको थियो नि त, निम्तो गरिरहेको थियो। अनि फत्ते पनि जाँदै थिए साथीहरू, दौड्दै थिए कि म ढिलो पुगी पो हाल्छु कि खानेकुरो सकिन्छ कि भनेर कुद्दै थिए कि जङ्गेका भाइहरूले पछाडिबाट थप्दै है। कोच पर्व मर्ने प्रधानमन्त्री फत्ते। अहिलेसम्म पदमा हुँदै मर्ने, बहाल हुँदै मर्ने चाहिँ माधव सिंह र फत्ते आए साथीहरू प्रधानमन्त्री है। 55 जना भन्दा बढीको निधन भएको यो कोच पर्व भनिएको छ। र यस पश्चात चाहिँ जङ्गबहादुरलाई चाहिँ के त भन्दा प्रधानमन्त्री बनाउनु उसको चाहिँ बाध्यता परेको कि जङ्गबहादुर प्रधानमन्त्रीमा चाहिँ नियुक्त हुन्छन् भन्ने हो साथी। ल यसलाई कोच पर्व भन्छ। कोच पर्व भन्नुहोस् त हो। साउन्ड आएन रे। ल कोच पर्वको बारेमा केही जाउँ। यसको प्रमुख कारण भनेको गगन सिंहको हत्या हुनु हो। कोच पर्वको प्रमुख कारण सँगसँगै सार्नुहोस्, गगन सिंहको हत्या, गगन सिंह खवास भनिएको छ। गगन सिंह खवासको हत्या हुनु हो। उनको हत्या चाहिँ विक्रम सम्वत 1903 भाद्र महिनाको 31 गते हत्यारा लाल झा भनिएको छ। हत्यारामा लाल झा, लाल झा हत्यारा थिए। र त्यस पश्चात चाहिँ कोच पर्वकी महारानी भन्छ। कोच पर्वकी महारानी राज्यलक्ष्मी, राज्यलक्ष्मी र राजलक्ष्मीमा झुक्किनु होला है साथीहरू। राजलक्ष्मी भनेको चाहिँ एककी रानी हुन्, यी चाहिँ कोच पर्वकी रानी हुन्। ल कोच पर्व कहिले घटेको थियो भन्दा माथि पोस्टमा लेख्दा नि हुन्छ, 1903 असोज महिनाको 2 गते, असोज महिनाको 2 गते कोच पर्व मर्ने पहिलो व्यक्ति अभिमान सिंह बस्नेत, अभिमान सिंह बस्नेत यी मारियो भन्छ। कोच पर्व मर्ने प्रधानमन्त्री फत्तेजङ शाह चौतारा, फत्तेजङ शाह चौतारा यिनी मारिए। र कोच पर्वको नतिजा के आउँछ, रिजल्ट के आउँछ, परिणाम के आउँछ भन्दा कोच पर्व पश्चात जङ्गबहादुर चाहिँ के त भन्दा यसको नतिजा परिणाम जङ्गबहादुर राणा प्रधानमन्त्री भए। जङ्गबहादुर राणा प्रधानमन्त्रीमा नियुक्त। प्रधानमन्त्री मात्रै होइन, नेपाली सेनाको कमान्डर इन चिफ पनि भए। नेपाली सेनाको कमान्डर इन चिफ, सेना उनकै मातहतमा रहन्छ। अब नेपाली सेनाको कमान्डर इन चिफ पनि भए साथी है त। ल यति सार्नुहोस् कोच पर्वको बारेमा। कोच पर्व घट्दा को राजा थिए भन्यो भने चाहिँ माथि हामीले सुरुमा हेडिङ के राखेको छ अहिले भर्खरै, राजेन्द्र तिनी नै छ। ल कोच पर्व हुँदा राजा को थिए भन्ने कुरामा चाहिँ कोत पर्व हुँदाका राजा भनेमा राजेन्द्र माथि हेडिङमै राखेका छौँ। अर्को राजाको नाम नआउन्जेलसम्म त्यो घटनाहरू चाहिँ तिनकै रहेछ भनेर सम्झिने तपाईँहरूले चाहिँ। राजा राजेन्द्र प्रधानमन्त्री भन्यो भने फत्ते आफै भइहाल्यो। अब यसपछि घटना फेरि घट्छ। जङ्गबहादुरलाई फेरि मार्ने षड्यन्त्र हुन्छ साथी, जङ्गेलाई मार्ने षड्यन्त्र हुन्छ। गगन सिंह खवासको छोरो छ एउटा, गगन सिंह खवासको छोरो चाहिँ के त भन्दा बजिर सिंह खवास। बजिर सिंह खवासले के गर्छ भन्दा रानी राज्यलक्ष्मीलाई दरबारमा भेट्न गएछ। राज्यलक्ष्मीलाई दरबारमा भेट्न जान्छ बजिर सिंहले चाहिँ, र गर्छ के त भन्दा दरबारमा भेट्न कुराकानी गर्छ। भन्छ कि रानी हजुर मेरो बालाई मार्ने त जङ्गे रहेछन्, त्यो जङ्गेलाई पनि त्यसै गरी मारौँ न हजुर भन्छ। रानी बिच कुरा हुँदै थियो दरबारमा। रानीले भन्छन् त के त भन्दाखेरि चाहिँ मैले पनि मार्ने खोजेकी हुँ त, सकिँदैन केटो भन्छ जङ्गेलाई चाहिँ, है सकिँदैन भन्छन्। अनि के त भन्दा यसले बजिर सिंहले के भन्छ भन्दा राज्य लक्ष्मीलाई चाहिँ अब अहिले अब सेना उसकै अन्डरमा छ, सेनाको कमान्डिङ चिफ पनि उही छ, त्यसो हुँदा गोली हानी मार्नु त गाह्रै छ कि केही न केही षड्यन्त्र म बुन्छु भन्छ। कसरी मारौँ त भन्दाखेरि चाहिँ बजिरले भन्छ कि भण्डाखाल बगैँचा थियो कि, भण्डाखाल बगैँचामा चाहिँ भोज भतेरको आयोजना गरौँ हजुर, भोज भतेरको आयोजना गरौँ, त्यो भोज भतेरमा जङ्गेलाई पनि निम्ता गरौँ, मिठो खानेकुरा पकाउँ, त्यो खानेकुरामा चाहिँ यसो विष हाल्छौँ नि त, त्यसरी चाहिँ त्यो विष खाएर त मर्छ होला नि त मोरो भन्छ बजिर सिंह। अनि राज्यलक्ष्मी भन्छ ल है त्यसो भए ठिकै भन्यो तिमीले चाहिँ कहिले गरौँ त यो काम भन्दाखेरि चाहिँ कार्तिकतिर यसो 12 गतेको दिन तोकिया। अनि दुईटै बिचमा चाहिँ कुरो भएको चाहिँ दरबारमा सुन्छी हेर्नुहोस् है, जङ्गबहादुर राणाकी चाहिँ प्रेमिका पुतली मैया भन्ने काम गर्छन् दरबारमा। उनले चाहिँ दुई बिचमा चाहिँ वार्तालाप भएको सुनिहाले पुतली नानी हो। त्यसो त जङ्गेलाई मार्ने कुरो सुने पश्चात चाहिँ जङ्गेको आफ्नो मान्छे हो नि त पुतली मैया चाहिँ, अनि आफ्नो मान्छेलाई मरेको चाहिँ कसले देख्न सक्छ त मारेको। त्यसो हुँदा ती चाहिँ पुतली मैयाले के गरिन् त भन्दाखेरि हजुरको चाहिँ आफै गएर भन्ने कुरो भएन, दरबारमा काम थियो। र के त भन्दा पण्डित विजयराजलाई भनिन् भनिया छ है, पण्डितलाई भनिन् कि गुरु मेरो चाहिँ यसरी जङ्गेलाई मार्ने कुरो हुँदो छ, तपाईँ गएर भनिदिइहाल्नु पर्यो। भन्दाखेरि चाहिँ जङ्गे कहाँ चाहिँ ती पण्डित पुग्यो भनिया छ। भनेछन् जङ्गेलाई, जङ्गे तिमीलाई चाहिँ यसरी मार्ने कुरो हुँदो रहेछ हो, पुतली मैयाले यसो यसो भन्दै नि है, मर्ने नै सोच भए जाऊ होइन भए नजाऊ, गए पनि खाना खाएर आएको छ भन, नखाऊ है त्यसो विष हालिदिएको छ भने क्या हो। अनि जङ्गेले चाल पाए। अब जङ्गेले चाल पाए कि मलाई फेरि मार्दैछन् भन्ने कुरा चाल पाए। अब चाहिँ नि के हुन्छ भन्दा एकजना वीरध्वज बस्नेत नाम गरेका मान्छेलाई बोलाइन्छ। अरे उनलाई जङ्गेलाई यसो निम्ता गरेर आउँछ नि केटा भने चाहिँ के त भन्दा सुपारी दिनलाई यसो पठाइयो साथी है, सुपारी दिन पठाइन्छ। वीरध्वज बस्नेतले चाहिँ यसो के त भन्दा जङ्गेलाई नि हजुर आज यो यसो आयोजना गरिएको छ भोज बसेर चाहिँ तपाईँ आउनै पर्ने व्यक्तिमा हो है, आउनुहोस् ल आज भने चाहिँ यसरी सुपारी दिँदै थियो। जङ्गेले त्यहीँनिर सुपारी दिने बित्तिकै दिइहाल्यो नि साथी वीरध्वजलाई चाहिँ है। यहाँ 23 जना त बस्नेत थरका मात्रै मान्छे मरे, त्यसो हुँदा यसलाई बस्नेत पर्व पनि भन्ने गर्छ भण्डाखा पर्वलाई। र यस पश्चात चाहिँ जङ्गबहादुर अगाडि कुनै अधिकार दिइसकेको अवस्था थिएन रानीले। अब चाहिँ राणा शासनको उदय नै भएको पर्व भने चाहिँ भण्डाखाललाई भन्ने गर्छ है साथी, यो पर्वलाई भन्छ उदय नै भएको पर्व भन्छ। ल अब लेखाउँ त भण्डाखाल पर्व। भण्डाखाल ल भण्डाखाल पर्वलाई बस्नेत पर्व पनि भन्छ, बस्नेत पर्व पनि भन्दो रहेछ है यसलाई चाहिँ। भण्डाखाललाई बस्ने पर्व। यो पर्व कहिले घटेको हो त भन्दा 1903 कार्तिक महिनाको 12 गते घटेको। ल त्यसै गरी यसमा मर्ने पहिलो व्यक्ति, मर्ने पहिलो व्यक्ति वीरध्वज बस्नेत। ए मान्छे मरेछ है, बस्नेतको मान्छे बढी मरेकोले चाहिँ बस्ने पर्व भन्छ। अनि यो बेला चाहिँ राजा को थियो भन्दा त्यहाँ आइहाल्यो फेरि राजा भनेको राजेन्द्र लेख्ने, राजा राजेन्द्र। प्रधानमन्त्री को छ अहिले? जङ्गे आफै छन्, प्रधानमन्त्री जङ्गबहादुर राणा। त्यसपछि गएर यसको रिजल्ट चाहिँ परिणाम के आउँछ भन्दा राणा शासनको उदय भएको पर्व भन्छ यसलाई, राणा शासनको उदय भएको पर्व। कोतमा चाहिँ अधिकार चाहिँ पुरै दिइ नसकेको भएकोले चाहिँ ट्याक्कै दियो भन्ने गरिएको छैन। पहिलो विकल्प भन्दाखेरि हेर्ने विकल्प छ भने यसैलाई मान्ने गरिएको छ कोत पर्व चाहिँ के अरे उदय भएको पर्व भने चाहिँ। अब कहिलेकाहीँ यो दिएन भने कोत पर्व पनि भन्न सकिने अवस्था रहन्छ। कोत पर्व चाहिँ पुरै अधिकार चाहिँ दिइ नसकेको, त्यत्तिकै प्रधानमन्त्रीको पदमा चाहिँ राखेको भन्ने कुरा छ। कोत पर्व चाहिँ त्यसो भएको हुनाले चाहिँ धेरै फरक पनि घटेको छैन है। औसत मध्य हो कार्तिकमा यो भयो। ए पोल खोल्ने व्यक्ति आएन, अच्छा अच्छा, छुटेछ ल। पोल खोल्ने व्यक्ति कुरौटे, पोल खोल्ने व्यक्ति, पोल खोल्ने व्यक्तिमा चाहिँ पण्डित विजयराज भन्नुहोस्, पण्डित विजयराज। यदि यो विकल्प छैन भने मात्रै पुतली नानी भन्ने, पुतली मैया अथवा पुतली नानी भन्छ, पुतली मैया, जङ्गेकी पुतली मैया हो। एकदम भीमा भुजेल मिस हो, तपाईँकै लाग्यो। भयो है। अब चाहिँ अर्को हामी राणा शासनको उदय भयो, अब राणा शासनतर्फ लागौँ। त्योभन्दा अगाडि अलौ पर्व पनि छ ल, एउटा अलौ पर्व, अलौ पर्व भन्छ। अब अलौ पर्वमा के हुन्छ भन्दाखेरि चाहिँ राजा राजेन्द्र फेरि चाहिँ के त 1904मा चाहिँ राजा सुरेन्द्रलाई बनाइन्छ, राजा सुरेन्द्रलाई बनाइन्छ। अनि के अरे भन्दाखेरि चाहिँ राजा चाहिँ राजेन्द्र चाहिँ के त भन्दा जङ्गबहादुर विरुद्ध फेरि सेना बनाउन थाल्यो भन्ने चाहिँ इन्डिया बसेर। अनि उनको सेना र चाहिँ यतापट्टिको चाहिँ जङ्गेको सेना बिचमा चाहिँ वीरगञ्ज पर्साको चाहिँ अलौ भन्ने ठाउँमा चाहिँ युद्ध हो भने र राजा राजेन्द्रको सेना पराजित भयो। राजा राजेन्द्रलाई चाहिँ त्यहाँबाट पक्राउ गरेर चाहिँ के त भक्तपुर जेलमा राखिन्छ र जेलमै उनको चाहिँ के त भन्दा निधन हुन्छ कि जेलमै निधन हुने राजा पनि राजा राजेन्द्रलाई भन्ने गर्छ ल साथी। ल अलौ पर्व यो चाहिँ 1904 श्रावण महिना भनिएको छ। कहीँ कतै श्रावण महिनाको चाहिँ 9 देखि 14 मिति भनेर लेखेको हुन्छ, यति समयसम्म चल्यो भनेको छ है त। र यसमा के हुन्छ भन्दा राजा राजेन्द्रलाई चाहिँ पक्राउ गरिन्छ। हेर्नुहोस्, राजेन्द्रलाई चाहिँ पक्राउ गरी वीरगञ्जको अलौबाट पक्राउ गरी भक्तपुर जेलमा राखिएछ। भक्तपुर जेलमा हालियो। हेर्नुहोस्, जेलमा बन्दी बनाइराखेको छ, बन्दी बनाइराखियो। हेर्नुहोस्, बन्दी बनाइराखियो र जेलमै उनको 1938मा चाहिँ निधन भएको छ। र विक्रम सम्वत 1938 30मा जेलमै निधन भएको छ। जेलमै मर्ने राजा भन्छ ल यिनलाई, जेलमै मर्ने राजा भन्छ नेपालको इतिहास। पण्डित विजयराज। ए ठ्याक्कै तपाईँको चाहिँ एक दिन दुई दिन बढी भयो होला कोर्स है। यसो भिडियो हेर्नुपर्छ हजुरले बुझाउनुहोस्। यो जिके तपाईँलाई निरन्तर हुन्छ। 7 देखि 8 जिके निरन्तर हुन्छ, त्यसमा इक्जामसम्मै जान्छ कि। अब तत्काल इक्जाम छ भने चाहिँ बाँकी चाहिँ भर्खरै एडमिसन गर्नु भएको छ, तत्काल इक्जाम छ भने तपाईँहरूले भिडियो हेर्नै पर्छ है। सुरुवातीबाट पढ्नु भएको छ भने एकचोटि पढेर दोहोऱ्याएर चाहिँ यहाँ भूगोल सकाएर दुईवटा इतिहास पुगेको छ है, एक लट पुरै सकाएर चाहिँ है। त्यसो हुँदाखेरि चाहिँ अब भर्खरै मात्रै हो त भने पश्चात चाहिँ के त भन्दा इक्जाम तत्कालै आइसक्यो भने भिडियो पनि यसो हेर्नुहोस् ल, अगाडि पढाएको सरहरूको चाहिँ भिडियो आइसकेको छ तपाईँहरूलाई, त्यो पनि यसो हेर्नुहोस् है। अनि के त नोट हेर्नुहोस् तत्काल इक्जाम छ भने। अब यहाँ पढाउँदै बेला चाहिँ के त भन्दा अब छिटै इक्जाम हुने साथीहरूलाई चाहिँ तत्काल त अहिले भर्खरै तपाईँहरू एड हुनुभएको छ भने चाहिँ कोर्स अलि चाहिँ तत्कालमा चाहिँ के त भन्दा ऱ्यापिडमा लान चाहिँ फेरि यहाँ मिल्दैन कि कुरो त्यो छ नि त भयो। अब त्यसपछि अर्कोमा जानुहोस्, राणा शासनमा जाउँ। अब राणाकाल इतिहास, राणाकालको बारेमा चाहिँ केही छलफल गरौँ। अब राणा शासनको समयावधि कति समय चल्यो भन्दा समयावधि 1903 चाहिँ जङ्गे प्रधानमन्त्री भए। 1903 देखि लिएर 2007 सम्म चल्यो, यानि कि 104 वर्षसम्म चाहिँ शासन चलेको देखिन्छ। कुन सिस्टम आधारित थियो भन्छ है, कुन सिस्टममा चाहिँ आधारित थियो भन्छ। बस्ने बढी मरेकोले बस्ने पर्व भन्छ कि है, 23 जना बस्ने मरेको भनिएको छ। एग्नेट प्रथामा आधारित शासन है, एग्नेट प्रथामा आधारित शासन यानि कि चाहिँ के त भन्दा शासन सत्ता आफ्नो भाइमा जाने सिस्टमलाई चाहिँ छोरामा नगइकन भाइमा जाने सिस्टमलाई एग्नेट प्रथा भन्छ। र यिनीहरूका चाहिँ 3 पुस्ताले शासन गरे। हेर्नुहोस्, 3 पुस्ताका चाहिँ 3 पुस्ताका 10 जना प्रधानमन्त्री भएका छन्, 10 जना प्रधानमन्त्री भएका। अब त्यो बम बहादुरलाई पनि रोल क्रममा राखिदिएको छ, हेर्नुहोस् परिचय पनि त्यही भेटिन्छ। त्यसो भए 10 जना भन्छ बम बहादुर सहित लाउने हो भने चाहिँ, बमलाई चाहिँ नराख्ने हो भने 9 जना मात्रै देखिन्छ है। रोल क्रममा बमलाई पनि राखेको देखिन्छ कि बमलाई, बम बहादुर राणा। ल 3 पुस्तामा पहिलो पुस्ता को को भयो भन्छ। पहिलो पुस्ता, पहिलो पुस्ताको प्रधानमन्त्रीमा 3 जना, 3 जना पहिलो जङ्गी आफै भइहाले, जङ्गबहादुर राणा, बमबहादुर राणा र त्यस पश्चात तेस्रोमा चाहिँ रणदीप सिंह कुँवर, रणदीप सिंह कुँवर है। राणाहरू चाहिँ पहिला कुँवर खानदानका थिए भन्छ। रणदीप सिंह कुँवर यी पहिलो पुस्ताका प्रधानमन्त्री हो। 3 जना भएछ है। जङ्गे चाहिँ उता बेलायत जाने बेला चाहिँ कायम प्रधानमन्त्री बमलाई यसो माइला मिनिस्टर भन्छ, यिनलाई बनाएछ। अर्को चाहिँ दोस्रो पुस्ताका प्रधानमन्त्री, दोस्रो पुस्तामा 5 जना भएको छ। अब यहाँनिर एउटा घटना घट्छ साथी। घटना के गर्छ भन्दा यहाँनिर रणदीप सिंह कुँवर, अब यिनी पश्चात चाहिँ शासन सत्ता अर्को भाइ धीर शमशेरमा जाँदै, यिनी पश्चात चाहिँ धीर शमशेरमा जाँदै थिए। तर धीर शमशेरको के भएछ भन्दा माछा खाने क्रममा नि साथी, माछा खाँदै रहेछन्। माछा खाने क्रममा चाहिँ घाँटीमा माछाको काँडा अड्केर पक्लक्कै ढलेछ। यी गए, धीर गए। अब धीर गइसके पश्चात के हुन्छ भन्दा नि अब भाइहरूको शासन सकिएको सक्यो। अब चाहिँ रणधीर सिंह कुँवरले 1942मा आफ्नो शासन चाहिँ के त भन्दा प्रधानमन्त्री अब जङ्गेको जेठो छोरामा चाहिँ जाने कुरो हो जगतजङ्ग। है, जगतजङ्गमा शासन दिँदै थिए। तर चाहिँ नि धीर शमशेरका 17 भाइ छोरा थिए भन्छ। यी 17 भाइ छोरा मध्येका चाहिँ एउटा डम्बर शमशेर अलिक बलिया रहेछन् कि। हो, यिनलाई के लाग्छ भन्दाखेरि चाहिँ अब चाहिँ न हाम्रा पिताले हुन पाए, बाले हुन पाए प्रधानमन्त्री, अब यतापट्टि शासन गयो भने यिनका छोरामा चाहिँ फेरि भाइमा जान्छ शासन चाहिँ, सिस्टम अर्कै छ। है, हाम्रो पालो त जुनीमा यो जुनीमा त आउने कुरो भएन, आउने कुरो भएन। अब के गर्ने भन्दाखेरि नि काकालाई यसो कुरो मिलाउनु पर्छ भन्छ। र डम्बर शमशेरले 1942मा चाहिँ ल काका हजुर तपाईँको चाहिँ काम कुरो चाहिँ भयो है, हो हामीलाई प्रधानमन्त्री नबनाउने काका भने कि काकालाई उडाइदिइहाल्यो नि, रणधीर सिंह कुँवरलाई उडाइदिइहाल्यो। त्यसपछि धीर शमशेरका जेठा छोरा वीर शमशेर चाहिँ 17 भाइ मध्येका वीर शमशेर चाहिँ दोस्रो पुस्ताको पहिलो प्रधानमन्त्री बन्छ। यिनी पनि पदमा हुँदै मरेछ होइन त रणधीर सिंह कुँवर पनि। ल दोस्रोमा वीर शमशेर, वीरदेवचन्द्र, दोस्रो वीर शमशेर, वीर शमशेर, देव शमशेर, वीरदेव चन्द्र हेमजुद्ध, चन्द्र शमशेर, चन्द्र शमशेरपछि भीम शमशेर, भीम शमशेरपछि जुद्ध शमशेर, जुद्ध शमशेर। यी दोस्रो पुस्ताका 5 जना भएछ है साथी। तेस्रो पुस्तामा दुईजना नाति पुस्ता। ल दुईजनामा चाहिँ पहिलो पद्म शमशेर र अर्को चाहिँ मोहन शमशेर, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर। पद्म शमशेर भीम शमशेरका छोरा, मोहन शमशेर चन्द्र शमशेरका छोरा हुन्। अब यिनी अन्तिम पुस्तामा प्रधानमन्त्री भए। अब यहाँबाट चाहिँ यिनले गरेको काम सोध्ने कि हामीलाई, यिनले गरेको काम सोध्छ। अब चाहिँ के के काम गरे भन्छ है, के के काम गरे भन्छ। ल यति सर्नुहोस् त। है के के प्रचलन चलाए है, केही मन्दिरहरू दरबारहरू बनाएका छन् कि त है भने सोध्छ कि है। केही चाहिँ तपाईँको शिक्षातिरको काम पनि, शिक्षाका पिता को छन् त भन्ला। कहिलेकाहीँ सजिलै प्रश्न आयो भने यसमै झुक्किन्छ फेरि है, कहिलेकाहीँ त झुक्किन्छ नि त हामी। शिक्षाका पिता पद्म शमशेर कि देव शमशेर भनेर चाहिँ दुईवटा अप्सन दिन्छ फेरि। स्कुलका पिता कि शिक्षाका पिता भन्नेमा चाहिँ कहिले झुक्किन्छ। अरू यिनको कामहरू के के भएको छन्, 4 जना शहीद कसले बनाएका हुन्, कसको पालामा हो त भन्छ। हेर्नुहोस्, कार्यालय समय 10 to 4, 10 to 5 कसले चलाए, शुक्रबार आधी दिन बिदा, शनिबार पुरा दिन बिदा कसले चलाएका हुन्। अब फेरि कर्मचारीलाई चाहिँ हप्तामा 2 दिन बिदा आउने कुरा छ, कसले चलाएका हुन् भन्ला। समसामयिकतिर चाहिँ चलाइहाल्यो भने चाहिँ सिस्टम चाहिँ है त। हो कथा लामो भयो भन्ने कुरा आयो। अनि इतिहासमा कथा सुन्ने त हो नि, सुनसी लेखाउँदा बुझिन्न नि त। सबैको सहमति हो सुनसी लेखाउने भनेपछि भइहाल्छ। केही न केही त भन्नु पऱ्यो नि पढाउने बेला, के नभन्ने। ल के छ गुनासो भन्नुहोस् त। ल गुनासो सुन्छ अहिले। शमशेर लेखाए, शमशेर भए पछि आउँछ कि मेरो काममा छ भनिहाल्छ। ल गुनासो हुने साथीहरूले केही भन्नुहोस् त, के छ अवस्था? सिधै लेखाइदिनु पऱ्यो भन्नुभयो। इतिहास पढ्दाखेरि चाहिँ सिधै लेखाउँदा कुरो बुझिन्न नि त साथी। ए 20सम्म त सकिहालिन्छ, अबको 3-4 दिनमा सकिन्छ इतिहास। 3-4 दिनमा सकिन्छ र अब ढिलो जोइन हुनुभएको साथीहरू चाहिँ यसो भिडियो हेर्नुपर्छ। बहालमा हुँदा प्रधानमन्त्री 3 जना मरे। एउटा पहिलो मर्ने माधव सिंह थापा, अनि चाहिँ फत्तेजङ, अनि रणधीर सिंह कुँवरको बारेमा त्यहाँ आउने बेला म नोट बनाएर देखाइदिउँ। विज्ञान प्रविधि योभन्दा अगाडि मात्रै सकिएको हो साथी, यसो हेर्नुहोस् ल भिडियो, यसपछि होला। युनिट 8मा के छ भन्नुहोस् त देवेन्द्र राई सर। 2007 सालपछि मात्रै अब आउँछ।